ल साथीहरू नमस्कार सबैजनालाई। यो हो सावरसपको बिरुवा, हेर्नुहोला। एयर लेयरिङ है साथीहरू, एयर लेयरिङ। यो छिट्टै फल्छ, 2 वर्षभित्रमा फल्छ। यो बिरुवा भर्खर भर्खर आइपुगेको इन्डियाबाट, कलकत्ताबाट आएको बिरुवा हो। हेर्नुहोस्, कलकत्ताबाट आएको बिरुवा हो। धेरै छैन, 200वटा बिरुवा मात्रै छ। सावरसप भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छँदै होला, अहिले धेरै चर्चामा आएको सावरसप। यसको पात नै 100 रुपियाँ गोटा बिक्री हुन्छ भन्छ। यसको दाना पनि एकदमै कटहर जस्तै हुन्छ, खानालाई मिठो पनि हुन्छ। यो औषधिको रूपमा एकदमै धेरै युज हुन्छ। एलर्जीदेखि लिएर क्यान्सरसम्मको औषधिको रूपमा यसको काम गरिन्छ भन्छ यसलाई सावरसप। तपाईँहरूले चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्, एकदमै राम्रो। यसको खेती गर्नु सक्यो भने धेरै राम्रो हुन्छ। यो तराई गर्मीदेखि लिएर पहाडको 1300सम्म यो तुसारो नपर्ने ठाउँसम्म यसलाई खेती गर्न सकिन्छ। यसलाई फलाएर यसको खेती गर्न सक्यो भने धेरै राम्रो छ। नेपालको गर्मी ठाउँमा, विशेष तराईदेखिको पहाडको गर्मी आँप कटहर फल्ने ठाउँमा यसलाई खेती गरेर राम्रोसँगले आम्दानी लिन सकिन्छ। बिरुवा एकदमै राम्रो छ। भर्खर टाढोबाट आएको भएको कारणले गर्दाखेरि अलिअलि यस्तो यस्तो भएको छ, तर यो बिरुवा 100% जाग्छ। जाग्नलाई मजाले जाग्छ। पानी जमिने ठाउँमा राख्नु हुँदैन, पानी चाहिँ जमिनु हुँदैन। यो पानी जम्यो भने बिरुवा मर्ने सम्भावना हुन्छ। पानी जमिनु हुँदैन, पानी जमिएन भने बिरुवा मजाले बाँच्छ। यस्तो छ साथीहरू, पानी नजम्ने तर पानी चाहिँ राखिराख्नुपर्छ। बिरुवा जति चाहिए पनि मसँग सावरसपको बिरुवा अब म मगाउँदैछु फेरि अझै पनि। यहाँ मसँग धेरै छैन, यहाँ 200वटा बिरुवा छ। 200वटा बिरुवामा कति त 100वटा जति त अर्डर भइसकिसकेको छ। म अल नेपाल डेलिभरी गर्छु। एउटा बिरुवाको मात्रै 800 रुपियाँ पर्छ। महँगो छ, कलकत्ताबाट आउनु पर्ने बिरुवा, त्यो भएको कारणले गर्दाखेरि महँगो छ बिरुवा। छिट्टै फल्छ, एयर लेयरिङ बिरुवा हो, हाँगाबाट बनाइएको बिरुवा हो यो। यो छिट्टै फल्ने, राम्रोसँगले अर्को साल दुई वर्षदेखि नै मजाले उत्पादन दिने भएको कारणले महँगो छ। 800 रुपियाँ पर्छ एउटा बिरुवाको। हरेक कुरामा औषधिको रूपमा प्रयोग गरिने यो सावरसपको बिरुवा चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054। फोन आएछ एकछिन। हेलो, दिनु पर्यो 1500। हजुर हस्। ल हेर्नु साथीहरू, जे जे चाहिए पनि मसँग फलफुलको बिरुवा चाहिँ तपाईँहरूलाई चाहिए जतिको फलफुलको बिरुवा, सम्पूर्ण बिरुवाहरू सुपथ मूल्यमा दिन्छु म, सुपथ मूल्यमा। यो मात्र 800 महँगो परेको, एयर लेयरिङ छिट्टै फल्ने भएको कारणले यो महँगो परेको। अब टाढोबाट आउँदाखेरि हेर्नुहोस्, यसरी पात पनि झरेर आउँछ, यसबाट पनि उठाउनु पऱ्यो होइन। तर यो पात झरे पनि बाँच्छ, तर यो अर्को साल मात्रै बेच्नु मिल्छ। यस्तो छ, तपाईँहरूलाई म उपलब्ध गराउँछु। काजुदेखि लिएर ल्वाङ, सुकमेल, श्रीखण्ड, रक्तचन्दनदेखि लिएर ड्रागन फ्रुटदेखि लिएर है, तपाईँलाई के चाहिन्छ सब बिरुवा पाउँछ साथीहरू। चाहिए जति बिरुवा सबै छ मेरोमा। म्याकेडमिया नट, पिकानट, ओखर, चाइनिज ओखरदेखि लिएर स्याउ, सुन्तला, नासपाती, कागती, के चाहिन्छ लार्ज स्केलमा जति चाहिए पनि छ बिरुवा, जति चाहिए पनि पाउँछ बिरुवा। जापानिज उन्चु सुन्तला। अब बुद्ध चित्तको कुरा गर्नुहुन्छ भने यहाँ बुद्ध चित्त फुटाइ हुँदैछ, यस्तो तरिकाले फुटाएर यहाँ हेर्नुहोस्, 30,000 बुद्ध चित्तको बिरुवा निक्लिँदैछ साथीहरू, 30,000 यस्तो खालको। यसरी फुटाउने काम मात्र एक महिना अगाडिदेखि हो, एक महिना भइसक्यो फुटाउन थालेको। यसको दाना हेर्नुहुन्छ भने यहाँ मैले कहाँ राखेको छु, यसको दाना कता राखेको, यहाँ छ है एउटा, यहाँ छ अर्को। ए कति छ कति, 30,000 बिरुवा बनाउने टार्गेट हो मेरो बुद्ध चित्तको। अनि यसको फुटाइसकेर निकालेको दाना यता यहाँ छ, हेर्न साथीहरू, यहाँ ए कति छ कति, यहाँ दसौँ हजार दाना छ यहाँ। ए यस्तो छ साथीहरू, जति चाहिन्छ कन्ट्याक्टमा रहनुहोस्। अब बुद्ध चित्तको बिरुवाको लागि अन्त खोज्न जानु पर्दैन, अल नेपाल डेलिभरी लगायत सबै बिरुवाहरू पाउँछ। ल यति भन्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा पहिला मेरो लोकेसन चाहिँ हाम्रो फलफुल नर्सरी भनेर सर्च गर्नुभयो भने ठ्याक्कसँगले भेटिन्छ। 9860874054 मेरो नम्बर। उता देखिएको यो सानो गाउँ हो।
सानो गाउँ यता, यो सानो गाउँको फाटो, उयो एयरपोर्टहरू हो हेर्नुहोस्। अनि यता सानो गाउँतिरबाट आउँदा पनि हुन्छ, नत्र सातो बाटो आउने, सातो बाटोबाट सिधै गोदावरी जाने बाटो हुँदै थैबा आउने, थैबाबाट देब्रेपट्टि दमाईटार जाने बाटो सोध्नुभयो भने दमाईटारबाट आएर 9 नम्बर जाने बाटो कता हो भन्दै सोध्दै आउनुभयो भने ठ्याक्कै मेरोमा आइपुगिन्छ है साथीहरू। गुगल म्यापमा हाम्रो फलफुल नर्सरी, नेपालीबाट र अङ्ग्रेजीबाट हाम्रो फलफुल नर्सरी दमाईटार भनेर सर्च गर्नुभयो भने आउँछ। गोदावरी कागती सुन्तला लगायत सबै छ। यहाँ हेर्नुहोस् अङ्गुर सङ्गुर पनि फलेको छ। ल आउनु साथीहरू, हस्त नमस्कार।